गर न बाबु, यो स्कुलको लागि बाबा, इक्साको स्कुल बेबी, स्कुल मिल्कको झोला त यहाँ राख, राख स्कुल ब्याग, स्कुल है। एन्ड एप्पल, एप्पल त्यहाँ एप्पल छ राजा। खै mummy give you another apple. Yes apple, no apple. बस त, म सिल्लो बुढा लाउँछु, खै नाना लाउनु पर्यो। त्यो इक्साको खैले, इक्साको खैले मामालाई दे, इक्साको मामालाई दे। ल इक्सा रेडी?
Mommy?
यो इक्सा बोक न, यो बोक, बोक।
Not ready.
Make sure that's your bag नि।
Yeah, that's my bag.
ल खैले मामालाई दे, मामा बुया इक्साको ब्याग।
Yeah.
Lunch बाबा, don't do lunch छ त। चाहिँ रेडी गर्दा चिया खानु पाएन। एक साथ 7 बजी नै उठेर, 8 बजी नै, 7 बजी नै उठेर आइदियो क्या मुनि। अनि त्यही भएर this is mummy bag. Oh my god, मम्मीले पनि ब्याग बोक्नु पर्ने। ओ my God, त भरि जस्तो भयो सबै ब्याग, ब्याग बोकेर। इक्सी, look at this Fuji. Fuji is sat in the sofa. I can see his footprints all over in the sofa. You need help?
Wait, Daddy.
यहाँ आफ्नै सामान हाल्दैछ बाबा। नो निड बाबा, इक्सा नो। आउँछ जाउँ कारमा जाउँ, रुममा। यहाँ हाल नि त, लु यहाँ, लु यहाँ हाल, लु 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 लु, के गर्छ त ल हाल। खै बनी बोक लु, यो नि बनी। इक्सा बनी लाने स्कुल। इक्सा, इक्सा बनी, इक्सी, इक्सु बनी, बनी यस स्कुल। ल let's go. ल हाई भन। Get off. खै मम्मी हेल्प विथ ब्याग दे, मम्मीले ब्याग हेल्प गर्छु। ल thank you. Go किन ल move. See put shoes and come. आ मान्छेभन्दा ठुलो बनी पुग्यो। ल ready?
Yeah.
Ready Iksa?
Why do you need two seagulls?
That's my bag. Okay, Iksa ready? Cyril ready?
Yeah.
Happy Valentine Day. Iksa? Kissy? Let's go. So ठुलो घर पुगेँ। अनि मेरो आज पनि यति धेरै काम छ। Oh my God. एक साथ 2 दिन चाइल्ड केयर पुरा चाइल्ड केयर राख्छु कि 2 दिनमै घरको काम यताउति, आफ्नै काम यताउति काम गर्दा गर्दा मेरो त्यतिकै त्यो दिनै नै कतिखेर सकिन्छ भने थाहै पाएको हुँदैन क्या। त्यही पछि हिजो पनि त्यसै बिजी भएको थिएँ, सामान यो सिलको बर्थडेको लागि सामानहरू डेकोरेसन सामानहरू किन्दा किन्दा त्यतिकै गर्दा बिजी भएर थिएँ। अब आज पनि अब आज चिया खान्छु, अब चिया खान्छु, चिया खाएर फेरि भयो उसको केक, सिलको केकको लागि हेर्नु जानुपर्छ, केक अर्डर गर्नुको लागि जानुहुन्छ केकको लागि। अनि उसको रिटर्न गिफ्टहरू प्याक गर्नुपर्ने छ। ओ my God, कति धेरै काम छ। सो क्विकली अब चिया अहिले नै जान्छु भनेर सोचेको थिएँ, तर अहिले चाहिँ ट्राफिक एकदम ट्राफिक हुन्छ कि अहिले स्कुल टाइम छ नि त, अनि पिकअप र ड्रप अफले गर्दाखेरि बाटो बिजी हुन्छ, त्यही भएर पनि म घर आएँ। अब एक ग्लास चिया खान्छु बनाएर, अनि त्यसपछि let's see, अनि त्यसपछि let's go, हामी दिनको काम सुरु गरौँ। फुचे किन टिस्यु बोकेर कुदिसिस् मेरो अगाडि? हाँ? सो मेरो चिया रेडी छ। अनि त्यसपछि म के अरे यता छेउको इन्डियन सप गयो भने चाहिँ जहिले यो बिस्कुट किन्छु अहिले म, किनकि त्यो कोल्सहरूको हुल्लसहरूको बिस्कुट सबै खाएर मैले सकाइसकेँ। अनि त्यो गुलियो मात्रै हुन्छ क्या, लास्टै गुलियो हुन्छ नि त, अनि महँगो पनि हुन्छ। अनि म चाहिँ अहिले इन्डियन सपबाट लिन्छु क्या, यस्तो प्याकेटको यत्रो डिब्बा, ठुलो डिब्बा हुन्छ क्या, अनि $10 मात्रै पर्छ। अनि यो कुकी चाहिँ फेरि आटाको बनेको हो क्या, मैदाको होइन क्या। अब मैदाको त्यसै पनि हेल्दी होइन भन्छ नि त, आटाहरू मैदाभन्दा आटा अलिकति हेल्दी हो नि त। अनि सो हेल्दी त होइन, तर स्टिल it's better than मैदा खानुभन्दा it's better than that भनेर मैले यो खानु थालेको होइन। यो आटाको यो चाहिँ यो आटाको बन्ने आटाको कुकी चाहिँ मिठो छ, तर गुलियो जस्तो गुलियो पनि छैन होइन, अनि मिठो छ क्या, खानु मजा आउँछ। म चाहिँ जस्ट अहिले चाहिँ यही मन पर्न थालेको छ। अनि एउटा $10को एउटा प्याकेट किन्दाखेरि एउटा मेरो त्यो कुकी जार नै भर्छ क्या। सो यस, अनि त्यही खाँदैछु अहिले। अनि त्यसपछि खाइसकेर अनि क्विकली आजको वेदरहरू सबै चेक गर्छु निस्किनुभन्दा अगाडि, अनि त्यसपछि हामी निस्किने यता केकको लागि। म त ऱ्यान्डम जुन जस्तो भए पनि अफिस केक त बेकरीमा फ्यान्सी फ्यान्सी केकहरू पाउँछ, अनि जस्तो भए पनि एउटा केक खान्छु भनेर सोचेको थिएँ, तर उसलाई चाहिँ फेरि सीलाई फेरि प्लेन केक मन पऱ्यो अरे, बोवाला। सो यस्तै लिउँ अब, हेरौँ त। Let's go. ठ्याक्क पुग्यो, पानी परेको ल, सिमसिम पानी परेको। सो यसो यहाँ रहेछ बेकरी चाहिँ। Let's see. अब चाहिँ कोल्स है, यहाँ सामानहरू किन्नु छ। सो यस केकको अर्डर भयो, मैले रेनबो केक अर्डर गरिदिएको छु। अनि त्यसले भने केक कस्तो सिम्पल लाग्यो, अनि त्यो रेनबो केक अर्डर गरिदिएको छु। सो यसले चाहिँ अनि यहाँ कोल्समा हल्का सामान किन्यो, ग्रोसरी किन्छु अनि फर्किने। ल हल्का फुल्का पनि भिज्यो, अनि पानी कस्तो मजाले, गाडी पनि अलिअलि सफा त भयो। सो यस सपिङ काम सकियो, अब घरतिर लाग्ने हो। Let's go. हेर्दै त कस्तो मजाले घाम लागिरहेछ क्या। ओ my God, सिडनीको वेदर यस्तो फनी छ। अघि भर्खर म त 5 मिनट मात्रै ड्राइभ अगाडिमा छु क्या, 5 मिनट मात्रै टाढा, 5 मिनट मात्रै टाढा ड्राइभमा थियो, त्यहाँ कस्तो पानी परिरहेको थियो होइन, यहाँ चाहिँ घर आइपुगेको घाम मजा लागिरहेछ यहाँ चाहिँ फेरि। सो यो सामान चाहिँ कसरी लगौँ, सामान चाहिँ कसरी लगौँ भयो कि मेरो, किनकि ब्याग छैन मसँग, ग्रोसरी ब्याग छैन। सो यस ब्याग लिएर आउनु पर्ला। Oh my God, I'm ready. Last time, पहिला लाइक लास्ट टाइम भन्दा पनि निकै लाइक कपाल अफ विक्स अगाडिको भ्लग कसले हेर्नुभएको थियो, त्यहाँ मैले भनेको थिएँ म नर्मली लाइक रेड कलर चाहिँ यसो क्याजुअली लगाउँदाखेरि चाहिँ रेड कलर युज गर्दिनँ, जस्ट रेड कलर चाहिँ क्यारी नै गर्न सक्दिनँ। रेड कलर लगाउनु भनेको चाहिँ म कुर्ता या साडी मात्रै हो भनेर भनेको थिएँ नि। आज त्यही भएर चाहिँ आज हेर मलाई रेड कलरको चाहिएको, मैले सब मेरो कभर खोतालेँ होइन, रेड कलरको केही भेटिनँ लाउनु, किनकि आज सिरीको स्कुलमा आज भ्यालेन्टाइनको के अरे एसेम्ब्ली रहेछ क्या। अनि खासै जानुपर्ने त जरुरी छैन, तर सिरीले आउँछु भनेर सोचेको पनि छैन होला, मलाई आउँछ भनेर थाहा पनि छैन त्यसलाई। तर जस स्कुलको पेपर आएको थियो अनि आउनु पनि छैन, आउँदा हुन्छ भनेर लेखेको थियो। अनि त्यही भएर अब घरमा यति सबै काम सकिसक्यो, घरमा फेरि बस्यो भने जति बसे पनि त्यही काम कति निस्किन्छ, अनि भोलि आज जान्छु नै भनेर निस्केको। सो यस अब स्कुल जान्छु, अनि त्यहाँ भ्यालेन्टाइनको उताको एसेम्ब्लीमा के के गीतहरू गाउने छ होला, त्यहाँ एटेन्ड गर्छु। 2 बजी जानुपर्ने भनेको घर सफा गर्दा गर्दा त बिर्सेछु क्या। सो यस let's go. दिन एकदम शीतल छ, राम्रो छ। यहाँ नुहाइँदा गएर कपाल मजाले ड्राई गर्नु पाइनँ। घरमा खाली छु, बच्चा छैन, काम गर्नुको लागि टाइम छ भन्नु मात्रै हो कि के के गरौँ जस्तो लाग्छ। भरे घरमा 2 दिन त, 2 दिन एक साथ स्कुल चाइल्ड केयर गएकोलाई 2 दिन त घरको काम, यता फेरि एक्स्ट्रा कामहरू बिजी के के आइदिएर यतिकै मेरो दिन जान्छ क्या। अब आज मेरो खास प्लान त भिडियोहरू बनाउनु पनि थियो, तर सिरीको बर्थडे पार्टीको लागि एरेन्ज गर्दाखेरि, एकसाको स्कुलको के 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 रेडी गर्दाखेरि, घर सफा गर्दाखेरि त्यतिकै बित्यो क्या। यस्तो हुन्छ जहिले पनि मेरो 2 दिन जहिले लाइक फुल्ली त्यो 2 दिन जुन खाली म हुन्छु नि घरमा, त्यो दुई दिन म झन् त्यो नर्मली बच्चाहरू हुँदाखेरिको भन्दा पनि धेरै काम गरेर बित्छ क्या मेरो त्यो दुई दिन के। किनकि अब त्यो दुई दिनमा चाहिँ अब बच्चाहरू डिस्टर्बेन्स, लाइक बच्चाहरूकै हुँदैन नि त कामहरू उयो गर्नुको लागि। अनि त्यतिखेर चाहिँ कति के के काम गरौँ जस्तो हुन्छ क्या मलाई। अनि भरभरको सबै काम गरिदिन्छु कि म त्यो एक दुई दिनमा। अनि त्यही भएर मलाई झन् गाह्रो हुन्छ क्या। सो यसमा पार्किङ छ, ए पार्किङ रहेछ आज प्यारेन्ट्सहरू खासै धेरै आएन क्या, माथा त्यस्तो धेरै आउँदैन होला भनेर, किनकि मेलमा थियो नि त। सो let's see, पुगिसकेँ। छेउमा पार्किङ पायो भने थियो, छेउमा पार्किङ छैन रहेछ। यत्रो पार्किङहरू हुन्छ नि, मान्छेले यस्तो गरेर पार्किङ राख्छ गाडी, अनि यहाँ मेरो गाडी अट्छ गर्दा पछि मरेर आँट्छ जस्तो गाडी, which is not good. So I rather move from here. मरेर आँट लाग्छ गएर गाडी त, त्यो डर लाग्यो पऱ्यो निकाल्दाखेरि हानिदियो भने भनेर। सो अरू ठाउँतिर पार्किङ खोजौँ। स्कुलको अगाडि पनि रहेछ एउटा पार्किङ त, यहाँबाट घुमाएर गएर पर राख्छु, जानु पनि सजिलो होस्। यो अर्को साइडमा चाहिँ ऱ्यान्डम पर्छ कि भरे फेरि यो मान्छेहरू ऱ्यान्डम मान्छे आएर फेरि चेक गर्दा पनि झ्याउ हुन्छ भनेर हो। ल मैले अँध्यारोमा लाइटिङ मजा नभएको ठाउँ मेकअपहरू गर्थेँ, धेरै लाग्यो के भने चेक गरेको त्यस्तो लागेको रहेछ। म चाहिँ यहाँ आएर सिला खोजेको थिएँ कि भरे सिले पछाडिबाट मलाई हग गरिरहेको क्या, बाथरुम गएछ पक्यो।
Congratulations for meticulous presentation of her work, Hazel. Congratulations.
आजको दिनको क्लासको काम। What will I do without you? Can you read it out for me, please? No. Wait.
What?
1, 2, 3, 4.
What would I do without you? I love you. I love you. I love you because you buy me stuff, you cook me food, you take care of me, you buy me stuff, you cook food.
What will she do without me? She will watch her iPad all day. She will watch TV all day. She will only play games all day. She will eat junk food all day.
Mommy!
That's what you.
Stop.
No, I'm saying what will you do without me?
No!
Laddu blue blue for. अब चाहिँ लिनु गएको अघि नै लिनु त्यहाँ सिलाई पिक गरेर त्यहाँबाट ल्याउँछु भनेको, कस्तो ट्राफिक त बाटो अर्को साइड जानै नमिल्ने कि, कति लामो वेट भयो। अनि त्यहाँ जाम मात्रै भयो, त्यही भएर हामी घर आयौँ। सो यस अब घर आएर सिलाई चेन्ज गरिसक्यो, अनि अब सिलाई एकसाथ पिकअप गर्नु जाँदैछु। सो क्या let's go.
बेबीहरूलाई स्कुल पुऱ्याएको दिन चाहिँ झन् टाइम हुन्छ होला जस्तो लाग्छ, तर त्यो दिन झन् यति धेरै काम हुन्छ होइन। आज दुईजनाकै स्कुल र चाइल्ड केयर थियो र पनि म घरमै थिएँ र पनि घरमा कति काम थियो गर्नु पनि, बच्चाको स्कुल बर्थडेको लागि सामानहरू रेडी गर्नुपर्ने, फेरि स्कुलमा प्रोग्राम भएर फेरि चाइल्ड केयरको यताउति पेपरहरू हुन्छ नि भएर चाहिँ त्यही भएर पनि थाकेँ क्या। झन् आज झन् छुट्टीको बेला त मजाले मिठो मिठो बनाएर खानेकुरा बनाएर राखौँ, टाइम थियो खाली थियो भनेर भन्ने मात्रै हो कि केही गर्नु भ्याइँदैन। त्यो दुई दिन त झन् म यो सिल र चाइल्ड केयर गएको र स्कुल गएको दिन त झन् दुई दिन त म केही गर्नु भ्याउँदिनँ क्या, हुन्छ नि आफ्नै काम यताउति कामले यस्तो बिजी भइरहेको हुन्छु होइन। अनि त्यही भएर आज चाहिँ खाना खासै केही पकाउनु मलाई जागर पनि चलेन, त्यत्रो बल पनि भएन। त्यहाँबाट क्विक छुचुरो के के पाएको थियो त्यही बनाएँ मैले। क्विकली टमाटरको चटनी बनाएँ, अनि त्यसपछि आलुको चप बनाएँ। अनि त्यसपछि मैले आज पुलाउ खालके राइस बनाएको छु, त्यस्तो एक्ज्याक्टली पुलाउ त होइन तर पुलाउ जस्तै टाइपको अब। अनि त्यसपछि मोमो मैले विकेन्डमा चाहिँ जहिले पनि मोमो बनाउँछु क्या, मोमो बनाएपछि एक्स्ट्रा चाहिँ फ्रोजन गरेर हालिदिन्छु क्या। अनि त्यही मोमो पकाएँ। अनि आज चाहिँ kind of mix and match भएको छ डिनर चाहिँ। सो यस्तै हो हाम्रो आजको डिनर चाहिँ, किनकि यताउति गर्नु भ्याउँदै भएन। अनि मैले अहिलेसम्म खाना सर्भ गर्दै गर्दा चाहिँ बुढाले सिरीलाई पढाउनु हुँदैछ, किनकि आज मैले स्कुल आएर उसलाई मजाले पढाउनु भ्याएको थिइनँ क्या। पढ्नु त पढ्थ्यो तर उसले आफ्नो लेख्नेहरू मात्रै गर्थ्यो, पढाएको मैले भ्याएको थिइनँ मजाले। त्यो भएर बुढाले उसलाई अलिकति क्लास लिनु हुँदैछ त्यहाँ। अनि त्यति बेलासम्म चाहिँ खानाहरू रेडी गर्दैछु।
What about this one? Okay. Read this one aloud. Read the title. There's no point reading in your head. There's no point of you just reading in your head. You won't understand anything. You won't remember anything if you just read in your head, Cyril. Do you want to be a C grade student? Now listen. Do you do that at school as well? Always read in your head?
If the teacher tells us.
You read in your head.
If the teacher tells us.
I'm not telling you to read and study whole day, but when we have a study time, at least study on study time. You don't have to read. Yeah, now anger gone now.
मलाई चाहिँ आज खासै खानु मन थिएन खाना, त्यही भएर मैले चाहिँ खाना खाइनँ। मैले चाहिँ अघि दिउँसो नै अलिअलि किचिपिची खाएको थिएँ, मैले त्यसले नै अगाडि थिएँ। मलाई खासै खानु मन नभएको भएर म चाहिँ डिनर गर्न। अनि बाउ छोरीहरूलाई चाहिँ खाना पस्केर उनीहरू खाइसकेर माथि गइसक्नु भएको छ। त्यति बेलासम्म चाहिँ म किचनमा हल्का फुल्का सरसफाइ गर्ने कामहरू गर्दैछु। अनि यस यति भन्दै आजको यो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि तपाईँहरूसँग फेरि अब नेक्स्ट भ्लगमा भेट्नेछु है त। Thank you so much for watching. Bye bye and take care.
Who put the bed sheet?
What happened?
Why didn't you ask Daddy to help you? How can you put this big bed sheet?
I asked Daddy to help me with this thing.
And
Oh, Ixa! Ixa! Oh, Ixa!
Isa, who got a who got
No, it's Ixa, मेरो छोरी. Oh my goodness.
Ooh.
My छोरी.